ठाकुरराम बहुमुखी क्याम्पसमा बढ्दै गएको राजनीतिक चलखेलका कारण भौतिक संरचनाहरू दिन प्रतिदिन जीर्ण हुँदै गएको छ। ठाकुरराम बहुमुखी क्याम्पस विक्रम सम्वत 2009 सालमा राजधानी बाहिरको प्रथम शैक्षिक केन्द्रको रूपमा स्थापना भएको थियो। गरिब र विपन्न परिवारका छोराछोरी अध्ययन गरून् भन्ने उद्देश्यले स्थापित यस क्याम्पसको नाममा खाउ कमाउको धन्दा सुरु भएकाले गरिब परिवारका छोराछोरीहरू पनि अहिले उच्च शिक्षा हासिल गर्नबाट वञ्चित भइरहेका छन्। ठाकुरराम बहुमुखी क्याम्पसमा रहेको होस्टेल लगायत कक्षाहरूको समेत अवस्था बिग्रिँदै गएको छ।
अरू अरू रुमहरू हेर्दाखेरि रुम पनि त्यसै पानी चाहिँ बारिस पानी पर्ने महिनामा चुहिरहन्छ, त्यो कुरा रहेछ।
वर्षा हुँदाखेरि चाहिँ।
अनि त्यसपछि यो चाहिँ सरसफाइको माध्यम हेर्ने हो भने सरसफाइ पनि त्यस्तै हो, हप्तामा एकचोटि चाहिँ अथवा महिनामा पनि एक दुईचोटि मात्र गर्ने हो, बाँकी चाहिँ यस्तै छोडिदिने। क्याम्पस त्यो चाहिँ यस्तै बनाउँछ कि होस्टेल चाहिँ बन्द हुन्छ भनेर राम्रो छ, जसलाई पनि राम्रै छ, उहाँ कुनै मतलब नै हुँदैन यहाँबाट।
क्याम्पसमा रहेका भौतिक संरचनाको साथसाथै महिला छात्रावास असुरक्षित हुनुका साथै पुस्तकालयको बेथिति, अल्पत्र पुरुष छात्रावास तथा शिक्षा संकायतर्फको बेथिति लगायत थुप्रै समस्याहरू रहेका छन्।
पानी पर्दाखेरि सबै चाहिँ रुममा चाहिँ त्यस्तै चाहिँ चुहिन्छ। अनि चाहिँ यहाँ चाहिँ टोयलेटको पनि व्यवस्था छैन राम्ररी, नलको पनि व्यवस्था छैन। अनि चाहिँ रातिमा चाहिँ सबै चाहिँ ढोकाहरू खुलिरहन्छ। यहाँको चाहिँ गेटदारहरूले पनि रातिमा चाहिँ त्यो बन्द गर्दैन ढोकाहरू। यस्तै समस्या छ यहाँ होस्टलको।
क्याम्पस प्रमुखले भौतिक संरचना निर्माणको निम्ति युनिभर्सिटीबाट रकम निकासा नहुनुले दिन प्रतिदिन ठाकुरराम बहुमुखी क्याम्पसको अवस्था जीर्ण हुँदै गएको स्वीकार गर्नुभयो।
यहाँको जुन बिल्डिङहरू छन्, भौतिक संरचनाहरू, त्यो दिन प्रतिदिन कमजोर हुँदै गइरहेछ। नेपाल सरकारको नियमको हिसाबको तहतमा रही गराउने काम उहाँहरूको हो, हैन? उहाँहरूको संरचनामा आउँछ कि क्याम्पसले नै गराइदिन्छ भन्ने, त्यो पैसा क्याम्पसको मार्फतमा आउँछ भने हामी गराइदिन्छौँ। तर अलिअलि जुन पैसा आएको छ उहाँहरू आफै गराउनु भएछ सरकारवालाले।
एउटा शिक्षकले 3-4 वटा निजी क्याम्पसमा अध्यापन गराउने कारणले पनि यस क्याम्पसमा समय दिन नसकेकाले पढाइमा असर परिरहेको विद्यार्थीहरूको गुनासो छ। पर्साबाट दीपक चौरसियाको रिपोर्ट।